नमस्ते अनि हार्दिक स्वागत छ सम्पूर्णमा। म मेनुकाको तर्फबाट हरेक दिन विभिन्न स्वास्थ्यमूलक जानकारी लिएर उपस्थित हुने क्रममा आज भने म एउटा अत्यन्तै लाभदायक भनौँ, अत्यन्तै राम्रो स्वास्थ्यमूलक जानकारीको साथ उपस्थित भएको छु। र आज भने म तपाईँलाई चाहिँ कपाल किन झर्छ, कपाल झर्नुका कारण के हो त भन्ने बारे जानकारी गराउँदैछु। र तपाईँ कपाल झरेर एकदमै हैरान हुनुभएको छ भने यो भिडियो पुरा हेर्नुहोला, अवश्य तपाईँले जानकारी प्राप्त गर्न सक्नुहुनेछ। कपाल झर्नुको कारण के रहेछ, तपाईँको कपाल किन झरिरहेको छ तपाईँले चाहिँ थाहा पाउन सक्नुहुनेछ। र तपाईँलाई यदि यो सामग्री मन पर्यो भने लाइक, सेयर अनि कमेन्ट गर्न नभुल्नुहोला। र म फरक दिन होइन फरक विषयवस्तु अनि विभिन्न जानकारीमूलक सामग्रीका साथ उपस्थित हुने गर्दछु र आज पनि त्यही क्रमअनुसार आएकी छु। र आज पनि म कपाल झर्नुका कारणहरूबारे तपाईँलाई बताउँदैछु। आजकल कम उमेरमा कपाल झर्ने समस्याबाट मानिसहरू पीडित भइरहेका छन्। कपाल झर्नुमा विभिन्न कारण हुन सक्छ, तीमध्ये एक हो खानपानमा लापरवाही। यदि खानामा प्रोटिनको कमी भयो भने कपाल झर्ने समस्या हुन्छ। त्यसैले प्रोटिन र आइरनयुक्त खाद्य पदार्थ खानुपर्छ। हरियो सागसब्जी, अन्डा आदिको दैनिक खानामा समावेश गर्नाले यसलाई चाहिँ फाइदाकारी हुन्छ। कपाल झर्ने समस्या केही कमी हुन सक्छ। बढ्दो उमेरमा पनि तालु खुइलने कारण हुन्छ, किनभने उमेर वृद्धिसँगै रोग प्रतिरोधी क्षमता कमजोर हुन्छ, जसबाट हर्मोन प्रभावित हुन्छ र कपाल झर्न थाल्छ। तर कपाललाई राम्ररी हेरविचार गर्ने हो भने झर्ने समस्या चाहिँ कम हुँदै जान्छ। यदि तपाईँले आफ्नो कपाललाई ख्याल गर्नुहुन्न, राम्ररी हेरचाह गर्नुहुन्न भने त्यो पनि तपाईँको कपाल झर्ने अर्को कारण हुन्छ। स्याहार गर्ने तरिकाका कारण पनि कपाल झर्छ। खास गरी महिलाहरूले कपाललाई कसेर बाँध्दा रौँको फोलिकल्समा रक्त सञ्चार राम्ररी हुन पाउँदैन, जसका कारण रौँ मर्छ र झर्न थाल्छ। त्यसैले त्यस्तो खालको हेयरस्टाइल चयन नगर्नुहोस् जसले चाहिँ कपाललाई टाइट अथवा असजिलो हुने खालको हेयरस्टाइल चाहिँ चोइस नगर्नुहोस्, जुनले चाहिँ रौँको त्यो रक्त सञ्चारलाई राम्ररी हुन दिँदैन र त्यसले चाहिँ कपाल झर्छ। र युवा अवस्थामा गर्भनिरोधक औषधि बढी प्रयोग गर्दा पनि कपाल झर्ने समस्या हुन्छ। यदि गर्भनिरोधक औषधि कसैले पनि प्रयोग गर्नुहुँदैछ भने त्यसले पनि कपाल झर्ने समस्या निम्तदो अवस्थामा छ। त्यसै गरी गर्भनिरोधक औषधिले हार्मोनलाई असन्तुलन हुन्छ, त्यसैले केमोथेरापी, टाउको दुखेको, थाइराइड र ज्वरोको औषधि पनि कपाल झर्नमा कारक हुन्छ। यदि तपाईँले त्यस्ता औषधिहरू लिइरहनु भएको छ भने त्यसले गर्दा नि कपाल झरेको हुनसक्छ। त्यस्तै अर्को कारण हो आनुवंशिक गुण। यदि घरमा परिवारमा कसै पनि सदस्यको वा कोही सदस्यहरूको तालु खुइलने समस्या छ भने पनि तालु खुइलन्छ र कपाल झर्छ। त्यसै गरी टाउकोमा कुनै पनि प्रकारको फङ्गल इन्फेक्सन छ भने पनि कपाल झर्छ। त्यो चाहिँ तपाईँले डाक्टरसँग सल्लाह लिनुपर्ने हुन्छ हैन, र उपचारपछि यसको समाधान पनि हुन्छ। फेरि परिवर्तनको फेसनले कपडामा मात्र होइन कपालमा पनि अनेक खालको परिवर्तन आइरहेको छ। कलरहरू गर्ने यस्ता यस्ता विभिन्न खालका नयाँ नयाँ फेसन बढेसँगै चाहिँ यसले पनि कपाललाई चाहिँ असर गरिरहेको छ। र कपाल कलर गर्दाखेरि पनि ध्यान दिनुपर्ने हुन्छ हैन। युवाहरू चाहिँ फेसनका लागि नयाँ नयाँ खालका रङहरू प्रयोग गरिरहेका हुन्छन् आजकल, र त्यसले पनि त्यो रङमा चाहिँ विभिन्न खालका रसायनहरू प्रयोग भएका हुन्छन्। त्यो कपाल झर्नुको कारण त्यो पनि हुन्छ। र त्यो रङहरू कलरहरू कपाल कलर गर्दाखेरि चाहिँ याद गर्नुपर्ने हुन्छ विशेष। शरीरमा आउने हर्मोनको परिवर्तनले तालु खुइलने समस्या आउँछ। महिलामा एस्ट्रोजन हार्मोनको मात्रा बढी हुने समस्यालाई हाइपरथाइराइड भनिन्छ। यस्तो अवस्थामा तालु खुइलिन्छ। अनुसन्धानकर्ताहरूका अनुसार उमेर बढेसँगै सेक्स हार्मोनको स्तर कम हुन्छ र पुरुषमा कपाल झर्ने समस्या हुन्छ। त्यस्तै अधिक तनावयुक्त जीवनशैली पनि कपाल झर्ने समस्या मानिन्छ। र यदि तपाईँ चाहिँ जहिले तनाव लिइरहनुहुन्छ अथवा जहिले तनावमै बस्नुहुन्छ भने त्यो पनि कपाल झर्नुको अर्को कारण हो। तपाईँ तनावमुक्त भएर बस्नुहोस्, कपाल झर्न त्यसले पनि कमी गर्छ। र त्यसै गरी बडी बनाउने स्टेरोइडको बढी प्रयोगले पनि कपाल झर्छ। स्टेरोइडले हर्मोन असन्तुलन हुन्छ र तालु खुइलने समस्या निम्तन्छ। यो त थिए कपाल झर्ने अथवा तालु खुइलने समस्या के कारणले आउँदा रहेछन् भनेर। यी सब कुराहरूबाट तपाईँ बस्नुभयो भने पक्कै पनि तपाईँको तालु खुइलने छैन र तपाईँको कपाल झर्ने समस्याबाट सायदै मुक्ति मिल्छ होला। र तपाईँलाई यो सामग्री कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने सल्लाह सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुनेछ। र तपाईँका अमूल्य सुझावहरूलाई आत्मसात गर्दै हामी अगाडि बढ्नेछौँ। र हाम्रो पेजलाई लाइक सेयर गर्न नभुल्नुहोला अनि यो मेरो भिडियोलाई लाइक सेयर अनि कमेन्ट गर्न नभुल्नुहोला। अहिलेलाई भने बिदा माग्छु। नमस्ते।